नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। सो आज चाहिँ मन्डे हो अनि मन्डे त मेरो डे अफ हो। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ? I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि म चाहिँ हैन अहिले भर्खर उठेको अनि मलाई चाहिँ एकदम भोक लागिरहेको छ पहिलो सुरुमा चाहिँ। अनि त्यसपछि चाहिँ म खाना पकाउनु म चाहिँ किचनमा आइसकेको छु। अनि आज चाहिँ मैले के पकाउँछु भन्दाखेरि चाहिँ, म चाहिँ के सोचेको छु भन्दाखेरि चाहिँ यो आँटाको डल्लो छ नि, यसलाई मजाले बोइल गरेर हैन, सानो सानो मसिनो बनाएर, यत्रो यत्रो हुन्छ नि, यत्रो यत्रो बनाएर हैन, अनि पानीमा बोइल गर्ने, तातो पानीमा, अनि त्यसपछि यसलाई मजाले फ्राई गरेर खाने क्या। अनि यस्तो चाहिँ मैले पहिला पहिला हैन, यो मैले अलरेडी नै रेडी गरिसकेको छु हैन। अनि यस्तो खालको चाहिँ के पहिला पहिला हाम्रो मम्मीले हैन हामीलाई बनाइदिनुहुन्थ्यो कि कस्तो मिठो लाग्थ्यो क्या। अनि अब अहिले त पास्ता जस्तो के नेपालीको पास्ता भनौँ न, तर यसलाई चाहिँ के भन्छ भने एरी भन्छौँ कि हामी चाहिँ हैन। अनि कति खान्थ्यौँ कि कस्तो मिठो लाग्थ्यो। अनि मलाई आज त्यही सम्झना याद आयो हैन, मम्मीले बनाएर दिनुभएको। अनि त्यही भएर मैले चाहिँ आज यो पकाउँछु। अनि त्यसपछि पिरो नुडल्स पनि बनाउँछु हैन। कस्तो भोक लागिरहेको छ। अनि म चाहिँ छिटो छिटो तातो पानीमा उमाल्छु। मैले चाहिँ यहाँ तातो पानी बसाइसकेँ। अनि यो पानी उम्लिन्जेलसम्म चाहिँ हैन म यो आँटाको डल्लोलाई चाहिँ मसिनो डल्लो बनाउँछु। पहिले पहिले के हामीलाई चाहिँ पापाले हैन यसरी डल्लो बनाउन सिकाउनुहुन्थ्यो क्या। यस्तो यस्तो गर्यो हैन, अनि त्यसपछि यहाँ बिचमा चाहिँ खाल्टा बनायो क्या, आफ्नो स्टाइल डिजाइन हाल्दा पनि मिल्छ नि त। अनि यसरी, अनि यसलाई चाहिँ के यो आँटाको डल्लोलाई चाहिँ तपाईँहरूले मजाले बेलेर अनि छुरीले त्यो हुन्छ नि लामो लामो थुक्पा जस्तै काटेर हैन, त्यसलाई बोइल गरेर बनाउँदा पनि हुन्छ, आफ्नै स्टाइलले बनाउँदा पनि हुन्छ हैन। आफ्नै इच्छाले जस्तै बनाउनुहुन्छ, आफ्नै इच्छा जस्तो लाग्छ त्यस्तै बनाउँदा पनि हुन्छ हैन। अनि हामीलाई चाहिँ यसरी सिकाउनुहुन्थ्यो क्या पापाले। अनि स्मेल चाहिँ यति बनेर सकिसक्यो। यसलाई चाहिँ माथिबाट अलिकति आँटाहरू पनि हालिदिनुपर्छ कि पिठो, आँटाको पिठो, किनभने टाँसिँदैन नि त। मेरो पानी चाहिँ उम्लिसक्यो हैन। अब म चाहिँ छिटो गर्ने बेला भइसक्यो। गफको तालमा ढिलो भयो क्या। को कसले खानुभएको छ यस्तो मलाई भन्नुहोस् ल कमेन्टमा, को कसलाई याद छ? सायद पहाडतिर बस्नेहरूलाई त थाहा होला क्या, यस्तो त्यो हुन्छ नि पहाड लेकतिर बस्नेलाई चाहिँ, किनभने जाडो महिनामा चाहिँ हैन यसरी पकाएर खानुपर्छ कि कस्तो तातो हुन्छ क्या। अनि त्यही भएर मेरो पानी चाहिँ उम्लिसक्यो हैन। अब म यसलाई हालिदिन्छु। ओ my God, यस्तो टाँसिहालेछ के हेर्नु त। यसरी मजाले उम्लेको पानीमा हालिदिनुपर्छ कि, अनि त्यसपछि यसलाई यो निस्किन्छ पनि के। यसलाई चाहिँ 5-10 मिनटसम्मको लागि चाहिँ हैन यत्तिकै छोडिदिनुपर्छ, मजाले उम्लोस् अनि मजाले पाक्छ हैन। मैले चाहिँ यहाँ यो के अरे निकालेर राखिसकेको छु। अनि त्यसपछि मैले यहाँ पिरो नुडल्स पनि बोइल गरेर राखिसकेको छु। अनि यहाँ चाहिँ मैले मसला फ्राईको लागि मैले प्याजहरू काटेर हालेको छु। अनि यसलाई चाहिँ मजाले भुट्नुपर्छ। अनि त्यसपछि टमाटर हालिदिने थोरै, अनि खोर्सानी, यो रातो खोर्सानी चाहिँ मलाई एकदम मनपर्छ, पिरो हुन्छ हैन।
कस्तो
साथीहरू, यो चाहिँ मैले चाहिँ हैन आजको लागि मेरो खाजा मैले रेडी गरिसकेको राइस छ, अनि त्यसपछि यो आँटाको पास्ता भनौँ ल, अनि त्यसपछि पिरो नुडल्स हो।
अब म चाहिँ खानु लागेको ल साथीहरू। पिरो नुडल्स होइन, पिरो नुडल्स र भात खानु तपाईँहरूलाई को कसलाई मनपर्छ? मलाई चाहिँ लास्टै मनपर्छ पिरो नुडल्स। अनि त्यसपछि यो माम क्या, सादा माम। अनि यो आँटाको डल्लो पनि यसरी हाल्ने होइन, पिरो खोर्सानी त्यसपछि खाने। आजको मेरो त सानो यति धेरै खाना भएर त मुकबाङ जस्तो पो भएछ। मुकबाङ भिडियो पो गर्नुपर्छ क्या हो, मुकबाङ भिडियो। खाएँ ल साथीहरू, खाइसकेँ ल। अनि मैले चाहिँ सब्जी नबनाएको कि आज चाहिँ मलाई पिरो नुडल्स अनि त्यसपछि सादा तातो तातो भात अनि त्यसपछि यो मैले बनाएको आँटाको डल्लो होइन, यस्तै खानु मन लाग्यो क्या। अनि त्यही भएर अल्छी लाग्यो, कति सब्जी पनि अहिले त पाउँदै पाउँदैन के, कति एउटै खानु है, वाक्क दिक्क लागिसक्यो। अनि त्यही भएर मैले चाहिँ यो बनाएको हो क्या नुडल्स। मलाई चाहिँ नुडल्स र भात मनपर्छ। मिठो भएछ, आफूले बनाएको त मिठो लागिहाल्छ नि है। अनि तपाईँहरूले चाहिँ कहिले खानुभएको छ यसरी के अरे तातो तातो माम त्यसपछि पिरो नुडल्ससँग? मलाई चाहिँ लास्टै मनपर्छ क्या। अनि त्यही भएर आज चाहिँ सब्जी नबनाएको, मासु पनि कति खानु के, वाक्क दिक्क लागिसक्यो नि त। अनि त्यही भएर आज चाहिँ सादा खान्छु भनेर यसरी नै बनाएर खाएको क्या मैले चाहिँ। लास्टै पिरो भयो कि। म चाहिँ होइन खानासाना खाएर बसिरहेको थिएँ, अनि एक्कासी भाइले दिदी घुम्नु जाउँ भनेपछि चाहिँ म रेडी हुँदैछु ल। आज मेरो मुड यस्तो अफ पनि थियो, अनि भाइ र बहिनीले घुम्नु जाउँ भनेपछि चाहिँ म हतार पत्तर म चाहिँ अहिले रेडी हुँदैछु। आज हाम्रो भेट्ने प्लानिङ त प्लानिङै थियो कि, र भए पनि फेरि मेरो चाहिँ एम्बेसी जाने काम भएर क्यान्सल भएको थियो। तर फेरि मेरो काम पनि भइदिएन क्या यतापट्टि, अनि एउटा एड्रेसले मिस्टेक भयो कि। अनि त्यसपछि अब नेक्स्ट विक मात्रै जाने, अनि त्यही भएर मुड अफ भइरहेको थियो क्या। अनि भाइले ठिक्क फोन गरेर जाउँ अरे, अनि त्यसपछि चाहिँ म हतार रेडी हुँदैछु। म चाहिँ जहिले पनि ढिलो हुन्छु क्या, भाइहरू चाहिँ अघि नै यहाँ आएर बसिसक्यो होइन। मलाई चाहिँ घुम्नु भनेपछि चाहिँ यस्तो घामले पनि मलाई चाहिँ छेक्दैन क्या। हामी चाहिँ भेटघाट भएर अब चाहिँ हामी जाँदैछौँ। के भन्ने भन, सिकाउ त मलाई अलिकति
मलाई पनि आउँदैन यार।
सिकाउ न। हामी चाहिँ भेटघाट गरेर जाँदैछौँ। मैले कतिचोटि कति टाइम कति मिनट वेट गर्नु लागेँ? 10 मिनट 15 मिनट है।
होइन होला।
हो मैले हेरेँ टाइम जहिले। अनि भाइ चाहिँ यहाँ चाहिँ एकदम थकित अवस्थामा छ बिचरा, हामीलाई दिदीहरूलाई भनेर उसले चाहिँ यस्तो दुःख गर्छ भने नि। यता हेरिदेऊ न, ह्यान्डसम छ है मेरो भाइ। हामी चाहिँ यहाँ झरिसकेको छौँ। भाइले कता खाजा खाने ठाउँमा हामी चाहिँ जानु लागेको। यस्तो घाम छ कि कहाँ हो?
घाम त छ उ त्यहाँ हो, त्यहाँ हो, त्यहाँ हो, कता हो?
सो हामी चाहिँ यहाँ जाँदैछौँ, कुन चाहिँ होटल हो थाहा छैन, पहिलोचोटि हामी चाहिँ आउँदैछौँ भाइले लिएर। कस्तो आवाज आयो क्या यहाँ, यहाँभित्र हो। यो चाहिँ मेरो पहिलोचोटि हो। कुन चाहिँ? ए होइन होइन, पहिला आएको थियो एकचोटि।
यहाँनिर कति धेरै दोकानहरू रहेछ। कुर्ता सुरुवालहरू पनि रहेछ यतातिर, सुनको दोकानहरू पनि रहेछ। ए, एकचोटि आएको नि म यो ठाउँमा। कस्तो राम्रो राम्रो ठाउँ रहेछ। मेरो कुन चाहिँ हो यो चाहिँ? यहाँ हो, यो चाहिँ ग्रिन चिल्ली। हामी चाहिँ यो रेस्टुरेन्ट चाहिँ मेरो पहिलोचोटि हो, यो ठाउँ चाहिँ मेरो पहिलोचोटि हो। यहाँ हेर्न सक्नुहुन्छ नेपाली रेस्टुरेन्ट यो चाहिँ होइन। अनि हामी चाहिँ यहाँ छौँ। यो चाहिँ नेपाली रेस्टुरेन्ट रहेछ। सो यो चाहिँ मेरो पहिलोचोटि हो अनि बहिनीको पनि पहिलोचोटि होला होइन। हामी दुईजनाकै पहिलोचोटि हो। यहाँ चाहिँ भाइले लिएर आएको हामीलाई होइन। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ रहेछ। यो चाहिँ कुवेत सिटीमा हो। त्यही हो, गर्मी भयो, पानी खानु पर्यो पहिला। ठाडो घाँटी लाउने होला है नेपाली भाषामा। कस्तो गर्मी छ कि। ल ल, ओ लुगाहरू कति धेरै हो कि, मेरो चाहिँ लुगामै आँखा जान्छ। यो लगेर जानुपर्छ के हो? कस्तो राम्रो यार, एउटा लिएर जानुपर्छ क्या। यो चाहिँ एक केडी रहेछ नेपालको जस्तो सुरुवालहरू कस्तो राम्रो हो। यहाँ हेर्नु, तर एक केडी यार कस्तो महँगो हो। 1.5 केडी। मैले चाहिँ नाइट ड्रेस लिनुपर्ने थियो। कस्तो महँगो, 2 केडी 2.5 केडी यस्तोलाई नि। कति केडी? 2.5 केडी हो, कस्तो महँगो हो। Oh my God, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। म्याक्सी पनि पाउँदो रहेछ यस्तो म्याक्सी। 1.5 केडी हेर न म्याक्सीलाई है, 1.5 केडी। यहाँनिर कस्तो राम्रो राम्रो भेस्टहरू रहेछ। ओ my God, कति रहेछ हौ? कस्तो राम्रो है, 2 रुपियाँ, 2.5 रुपियाँ। यो प्रिन्ट मलाई कस्तो मन पर्यो यार। यो हेर, वाह,
प्लस पनि रहेछ।
मलाई सुहाउँछ सुहाउँदैन। हो, कस्तो राम्रो लाग्छ क्या बाहिर निस्केर हिँड्दाखेरि लगाउँदा पनि हुने, तर कस्तो महँगो क्या, डिस्काउन्टै छैन क्या।
2 रुपियाँ चाहिँ।
2.5 रुपियाँ है, 2 रुपियाँ भयो क्या है।
ए, 2.5 रुपियाँ रहेछ।
2.5 रुपियाँ। ल ल ल, मारे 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 मलाई।
म राखिदिन्छु।
हुन्छ केटी स्यालेरी आइसक्यो, आउनुपर्छ है।
ल ल, खाना खाँदै होइन।
कस्तो राम्रो राम्रो भेस्टहरू रहेछ है, तपाईँहरू पनि आउनुहोस् होला। कस्तो राम्रो यार, राम्रो राम्रो रहेछ। नेक्स्ट टाइम आउँछु ल दिदी, किनभने म पहिलोचोटि आएको, यहाँ त आएकै छैन। यत्रो वर्ष बसेँ तर पहिलोचोटि आएको हो यहाँ म। भ्लग पनि गरेको अनि मैले भ्लग गर्नु मिल्छ के हुन्छ र है?
देखाइदेऊ ग्राहकहरूलाई।
ग्राहकहरूलाई मेरो साथीहरू आउँछ फेरि यहाँ। कस्तो राम्रो प्यान्टहरू हो यहाँनिर हेर न।
4 KD 500 छ।
4 केडी ठिकै हो नि, मान्छेले सिनमा कति किन्छ यार। होस् किन्दिनँ यो, नेक्स्ट टाइम किन्छु। पछि आउँला। उतातिर पनि कति रहेछ ठाउँहरू यार, हामीले किनेन ल, अब नेक्स्ट टाइम आउँछु। कस्तो राम्रो दोकानहरू रहेछ हौ यहाँनिर यार। सो अब चाहिँ हामी खाना जाँदैछौँ। यो चाहिँ भाइले अर्डर गरेको हो। यहाँनिर छ मेरो भाइ ह्यान्डसम, अनि यहाँ बहिनी, अनि यहाँ चाहिँ भैया चाहिँ हुनुहुन्छ होइन। अब हामी चाहिँ खानु लागेको ल साथीहरू।
हामी खाँदैछौँ होइन।
हाल हाल भाइहरू, तिमीहरू हाल आफ्नै इच्छा।
के चटपट हो यहाँ हाल्यो, चटपट खाए यता आउँछ सालो भयो।
यहाँ फेभरेट चटपटी अलिकति मैले राख्दैछु। कस्तो छ चाख्छु है तपाईँलाई?
ओहो
मिठो छ।
मिठो।
खाऊ भाइहरू, नलजाइकन खाऊ है साथीहरू। मिठो रहेछ रोटी, मिठो रहेछ।
सानोमा हामीले चुरा बनाएर लगाउँथ्यौँ, हातैभरि चुरा लगाउँथ्यौँ सानोमा, रोटी हो।
तर सानोमा जे खाएको छ नि अहिले त्यस्तो मिठै हुँदैन है, मलाई त मिठै लाग्दैन। स्याफाले हामी चाहिँ खाँदैछौँ अब होइन, स्याफाले खाँदैछु म चाहिँ। यस्तो जुसी रहेछ। मेरो त जिउै कामी ओइली देखेर।
मोटो देख्यो क्या।
म त्यो भए तिमी पनि घटाउनु।
भात लाग्छ।
यो सबै भाइले सक्ने है, अब हामी त सकेनौँ,
আচ্ছা
सबै तिमीले सक्ने। अब
না
यति धेरै छ अनि कहाँ खाइसक्छ त हौ, हामी चारजनाले पनि खाइसकेनौँ नि।
ঘুরে মধ্যে আছি। অনেকে আছে এখন
तर मिठो छ, केही छैन।
বিষয়।
खाँदैन भने प्याक गर्नु लगाऊ अनि घरमा खाऊ। घरमा बरु रुच्छ नि, भोलि बासी रुच्छ कि, अहिले फ्रेसमा रुच्दैन मलाई त झन्।
এখন কইতাছি এখন এই নিয়ে এখন
यो चाहिँ कुवेत सिटी हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओ my God, कत्रो छ। अब चाहिँ हामी घर जानु लागेको, घर त होइन, अब हामी चाहिँ खाजासाजा खाइसक्यौँ, हामी चाहिँ पार्क जानु लागेको हो होइन।
त्यस ऊ चाहिँ एलियनहरू क्या
यहाँ हेर्न सक्नुहुन्छ यही साथीहरू, कुवेत सिटी, ठुल्ठुलो बिल्डिङ।
जन्म भएर आउँछ त यहाँ मसिया आउनुभन्दा अगाडि त्यस्तो
फाइनली हामी चाहिँ आइपुग्यौँ। आमामामामा, अलस तलस भएर चाहिँ गर्मीले, यस्तो गर्मीले, गर्मी छ। यति बेला खाएर हिँडेको नि त त्यही माथि, त्यो भाइले गरेर हो कि।
त्यही
के गरेर हो के सुत्ने अब त्यही गरेर।
आज सुत्ने हो, म त सुत्ने थियो छुट्टीको दिन।
तपाईँले त्यहाँ बिस्तारै मैले पुरै रेडी गरिदिएको छु।
ल त्यो गर्मीले होला क्या, अलस तलस भएर रहेछ कि। अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ। यता होला हौ, कहाँ उतापट्टि? ओके, अब चाहिँ हामी यहाँदेखि माथि जाँदैछौँ। निन्द्रा लागिरहेछ हामीलाई चाहिँ। आजको हाम्रो दिन चाहिँ यस्तै भइरहेको छ, रमाइलो भइरहेको छ। ए कहाँ हौ, छेउमै गराए जस्तो भयो कि ढुकुर।
ढुकुर हो ढुकुर। दिदीले परेवालाई के ढुकुरलाई परेवा भन्नुहुन्छ, बाङ्गेलाई ढुकुर।
ए त्यस्तो बेसी आउँदैन नि त।
कस्तो राम्रो शीतल देखेको है।
अनि
आज चाहिँ हाम्रो अनप्लान्ड प्लान भएको हो के भन्ने, अनप्लान्ड, अनि त्यसपछि सक्सेस भएको।
सोचेको थिएन होइन।
अनि यस्तो गर्मीमा हिँडायो यो भाइले मलाई, मार्छ न आज।
गर्मी छ यहाँ। कुवेतको सबैभन्दा शीतलो ठाउँ, शीतलो ठाउँ,
जोकिङ गरेको नि। तर ऊ परनिर छ होइन, भाइ बहिनी चाहिँ एकदम गर्मीले अलस तलस भएर बसिरहेछ। लास्टै गर्मी छ। आमामामामामामा, यहीँ बस्ने हो शीतलमा?
कति शीतलो,
यस्तो
पनि खोल्छु यार।
एसी चलिरह यहाँ,
यहाँ बस्ने हो र?
राम्रो देखिन्छ।
अलिक परतिर जाउँला नि।
हिँड्नु
के अरे थकाइ मेटेको गर्मीमा
थकै मेटेको है। यस्तो गर्नु न यस्तो,
यस्तो। ओफ,
थकै मेटेको त यस्तो होला नि, सुत्दिनु।
र एकदम थकाइ लागिरहेछ हामीलाई, त्यही भएर यहाँ थकाइ मारेको अब।
खेत जोत्दा जोत्दा हैरान।
Oh my God. यो गर्मीमा यो पानी छुनु पाए कस्तो हुन्छ होला, यस्तो गर्मी छ आमामा।
फाइनल्ली झर्नामा आइपुग्यौँ।
सानो झर्नामा।
बाटो पनि धेरै छ।
यो पानी खेल्नु पाए आनन्द हुन्थ्यो होला यार, हावा आइछ।
त्यो तल भयो। परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएनन्। उहाँमा जीवन थियो र त्यो जीवन मानि।
अब चाहिँ शीतल शीतल भयो। अब चाहिँ हामी घुमेर सुमेर अब चाहिँ हामी निस्किनु लागेको यहाँदेखिको गएर।
Hello, now we are going back to our home.
अब चाहिँ हामी गाडीमा चढेर अब चाहिँ घर जाने हो। Thank you so much भाइ, आजको लागि, सबै कुराको लागि, मिठो खाजाको लागि, अनि त्यसपछि मजाले घुमाइदिएकोमा thank you so much. Oh my God, thank you, जाऊ। Thank you. So म चाहिँ फाइनली रुम आइसकेको छु अनि आएर मुखसुख धोएर म चाहिँ अब सुत्नु लागेको, एकदम थकाइ लागेको छ। तर आजको दिन चाहिँ यस्तो रमाइलो भएको थियो होइन। सो अनि आजको लागि यति नै, मेरो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु एन्ड सबैजनालाई बाई बाई।